को ठाउँहरूमा विकास पुर्याइदिन्छ, अन्यायमा परेकोलाई न्याय दिन्छ, यो आश गरेर हामीले भोट दिएका थियौँ र हामीले पनि, मैले पनि त्यही आश गरेर खड्ग ओलीलाई पार्टीको तर्फबाट उसलाई नै प्रधानमन्त्री बनाउने भने। भयो के भन्दा प्रधानमन्त्री भएको भोलिपल्टबाट उसको सिङ जुरो पलाउन थाल्यो, उनले पार्टीलाई टेर्न छोड्यो। प्रचण्ड माओवादीको समेत सहयोग लिएर भएको प्रधानमन्त्रीले प्रचण्डलाई पुक्क लातले हानेर लखेट्न थाल्यो। त्यत्रो एमाले बनाएर आएको झलनाथ खनाल माधव नेपाल सहित मान्छेलाई पनि अपमान गर्न थाल्यो। तपाईँले चुनेर पठाएको विरोध खतिवडालाई संसदबाट निष्कासन गर भनेर पत्र पठायो सभामुखका, माधव नेपाल विरोध खतिवडालाई निष्कासन गर भनेर पठायो। यो ढङ्गबाट केपी ओली अत्यन्त उत्तौलो, उद्दण्ड र बदमास हुँदै गएपछि हामीले पार्टीमा सल्लाह गरेर अब यसलाई राखिरह्यो भने देश पनि डुब्छ, संविधान पनि डुब्छ र कम्युनिस्ट पार्टीको इज्जत साख पनि जान्छ, त्यसकारण यसलाई हटाउने भनेर हामीले तयारी गऱ्यौँ। त्यो तयारी गरेपछि उसले त त्यो नथाहा पाउने कुरो भएन, उसले संसदै भङ्ग गरिदियो। मलाई प्रधानमन्त्रीबाट हटाउने हो भने प्रधानमन्त्री कुर्सी नै भाँचिदिन्छु भन्थ्यो, नभन्दै संसदै भङ्ग गरिदियो। त्यो संविधान विपरीतको कदम थियो। हामी अदालत गयौँ, पुनर्स्थापित गर्यौँ। पुनर्स्थापित भएको संसदलाई 80 दिनपछि फेरि भङ्ग गर्यो, दुईचोटि फेरि भङ्ग गरेपछि अब यो मान्छे धुन्धकारी भयो, यो मान्छे बाँदरभन्दा पनि चकचके भयो, सबै चिज तोडफोड गर्न थाल्यो भनेर हामी नेपाली काङ्ग्रेससँग सल्लाहमा गयौँ। नेपाली काङ्ग्रेससँग सल्लाह गरेर अब यो संविधान बचाउने हो भने, गणतन्त्र बचाउने हो भने, सङ्घीयता बचाउने हो भने, समानुपातिक समावेशी बचाउने हो भने, धर्मनिरपेक्षता बचाउने हो भने र यत्रो जनयुद्ध गरेर जनआन्दोलन गरेर दुई दुईचोटिको संविधान सभाले बनाएको संविधान र त्यो संविधानले हामीलाई दिएको हक, दलितलाई दिएको, जनजातिलाई दिएको, तामाङलाई दिएको, मगरलाई दिएको, मधेसीलाई दिएको, मुसलमानलाई दिएको, महिलालाई दिएको, अपाङ्गलाई दिएको यो अधिकारको रक्षा गर्ने हो भने गणतन्त्रको लागि, संविधान रक्षाको लागि हामी मिल्नुपर्छ, हामी मिल्नुपर्छ। नत्र भने केपी ओलीले स्वाहा अगाडि आँगनमा आगो बालेर बसेको हुन्छ, पण्डितजीले स्वाहा भनेपछि हामी स्वाहा गर्छौँ, जौ तिल चामल के के हो। त्यस्तै गरी केपी ओलीले स्वाहा गर्ने भनेपछि हामी काङ्ग्रेस र हामी मिलेकै हो। तपाईँको लागि, तपाईँले प्राप्त गरेको अधिकार रक्षाको लागि, तपाईँले बनाएको संविधान रक्षाको लागि। त्यसपछि हामीले त्यसलाई नै के भन्यौँ, हामी को को मिल्यौँ भन्दा जनमोर्चा मिल्यौँ, हामी मिल्यौँ, माधव नेपाल सहित हामी मिल्यौँ, नेपाली काङ्ग्रेस मिल्यौँ, माओवादी मिल्यौँ। नाम सम्झिराख्नुहोस्, यी सबै पार्टी भनेको हिजो पञ्चायतको विरुद्धमा सडकमा उत्रिने, राजा निरङ्कुश भएपछि राजा फ्याल्न गणतन्त्र ल्याउन सडकमा उत्रिने, जेल जाने, नेल जाने, पसिना बगाउने, जुलुस निकाल्ने, वारन्ट खेप्ने, पिटाइ खाने, शहीद हुने यी पार्टीहरू हामी यतापट्टि छौँ। मै 5 वर्ष जेल बसेँ। हामी यो पार्टीहरू हामी यतापट्टि छौँ। को जनताको पक्षमा लड्ने, पञ्चायतको व्यवस्थाको विरुद्धमा लड्ने, राजा ज्ञानेन्द्रको निरङ्कुशताको विरुद्धमा लड्ने र जनताको पक्षमा संविधान बन्नुपर्छ र अधिकार सुनिश्चित हुनुपर्छ भन्ने पार्टीहरू हामी यतापट्टि छौँ। अब तपाईँलाई प्रश्न आउला, उतापट्टि को छ? उतापट्टि को छ भन्दा खड्ग प्रसाद ओलीसँग, एमालेसँग। म एमालेका तलका कार्यकर्तालाई केही पनि भन्दिनँ, एमालेका तलका कार्यकर्ताको दोष पनि छैन। ड्राइभर बदमास भएपछि त्रिशुलीमा नदीमा पानी भयो गाडी खस्दैन, सिमन्ज्याङको भिरबाट गाडी खस्दैन ड्राइभर बदमास परेपछि। हो, एमालेको ड्राइभर बदमास पर्यो, त्यसले एमालेका तलका कार्यकर्ताहरू तपाईँहरूको दोष छैन। हिजो मण्डले भनेर चिनिएको हो, कमल थापालाई खड्ग ओलीले टिकट दियो, सूर्य चिन्ह पनि दियो। त्यो बिचरो यहाँ चुनाव लड्ने महेश बर्तौला र लालबहादुर थापालाई के थाहा यो कुरो? हामीले थाहा पायो केपी ओली मण्डले बन्दैछ, राजावादी बन्दैछ, दक्षिणपन्थी बन्दैछ, जनताको अधिकार खोज्दैछ भनेर हामीले बुझ्यौँ। माधव नेपाल सहित हामीले विद्रोह गरेर निक्ल्यौँ। तर दास मनोवृत्ति भएका, दिनदिनै गएर खुट्टामा तेल लाउने बानी परेका, जी हजुरी गर्ने बानी परेका खड्ग ओलीले जतिसुकै बदमासी गरे पनि खबरदार तिमीले यो गर्न पाउँदैनौ, यो संविधान विपरीत छ, कानुन विपरीत छ, जनताको विपरीत छ भनेर बोल्न नसक्ने निरीह प्राणी।
बा बा भनेर ढोकादेखि कराउँदै जाने, त्यस्ता प्राणीहरू मात्रै त्यहाँ बसे, हामी यता आयौँ। अहिले मैले भनिहालेँ, अघि हाम्रो गठबन्धनमा जस्तै उतापट्टि को छ? कमल थापा, जसलाई हामीले मण्डले भनेर चिन्यौँ, यो देशले मण्डले भनेर चिन्छ। त्यो मान्छे केपी ओलीको अँगालोमा। राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले घोषणापत्रमा राजा फर्काउनु पर्छ भनेर अस्ति 4 दिन अगाडि राजा फर्काउनु पर्छ भनेर पहिलो पन्नामा लेखाएको छ, त्यो खड्ग ओलीको साथी। तराई मधेसका जिल्लाहरू 20-22 वटा जिल्ला टुक्र्याएर नयाँ देश बनाउनु पर्छ या भारतमा गाभ्न पर्छ भन्ने सीके राउत भन्ने छ एउटा तराईको नेता, त्यो केपी ओलीको साथी। अब तपाईँ कल्पना गर्नुहोस्, केपी ओलीको गठबन्धनमा, मैले लठबन्धन त्यसै भने होइन, लठी बज्र सबै खालका मान्छे त्यहाँ, चोर डाँका फटा, देश टुक्र्याउने, राष्ट्र विरोधी, राष्ट्रघातीदेखि लिएर भ्रष्टाचारमा नाम कहलिएका मान्छेहरू त्यहाँ बसेका छन्। के हामी के निष्कर्षमा पुग्नु पर्यो भने हिजोकै व्यवस्था ठिक थियो पञ्चायतै। हामीलाई दलीय बहुदल सौदल, हामीलाई काङ्ग्रेस यो कम्युनिस्ट सबै पार्टीहरू चाहिए होइन। त्यसो भन्ने हो भने त्यहाँ भोट हाल्नुपर्छ हामीले। धर्मनिरपेक्षता हामीलाई चाहिँदैन, एउटा धर्म भए हुन्छ, हामीलाई सबैले भोट त्यहाँ ठोके हुन्छ। अहिलेको संविधानले महिलालाई 33%, 100मा 33 जना महिला संसदमा हुनैपर्छ, 100मा 33 जना, 100मा 32 जना जनजाति संसदमा हुनैपर्छ, 100मा 32 जना जनजाति भनेको तामाङ, राई, लिम्बूदेखि लिएर मगर 32 जना हुनैपर्छ। संसदमा अल्पसंख्यक लोपोन्मुख चेपाङदेखि लिएर राउटेसम्मका मान्छेहरू त्यहाँ प्रतिनिधित्व हुनुपर्छ। अपाङ्ग संसदमा अनिवार्य हुनुपर्छ। मुसलमान 100मा 2 जना अनिवार्य संसदमा हुनुपर्छ। अब कसैले त्यो लखेटेर लखेटिँदैन, तर केपी ओलीलाई यो कुरो मन परेन। चेपाङ मसरा हुने, तामाङ मसरा हुने, शासन गर्ने अधिकार त क्षेत्री र बाहुनको हो। यी जनजाति सन्जाति चेपाङ सेपाङ अल्पसंख्यक जाति भन्ने त अराएको काम गर्ने, दिएको खाने, बस भन्ने ठाउँ बस्ने। केपी ओलीको दिमागमा त्यस्तो विष भरियो, विष। त्यस कारणले उनले पाएको सत्ता, प्रधानमन्त्री भएका थिए नि त, उनलाई त्यो पाएको सत्ता बोकाको मुखमा कुमिन्डो जस्तो भयो। बोकाको मुखमा कुमिन्डो परेर खान सक्छ? अझ बुझ्ने भाषामा भन्ने हो भने बाँदरको हातमा नरिवल परे जस्तो भयो, फोडेर खान जान्दैन, लान्ड्याङ र मान्ड्याङ गरेर हिँड्छ।